किनारामा, तिमी उता किनारामा,
म त यता किनारामा, तिमी उता किनारामा।
ए मनभरि माया थियो लेख्या रहन्छ निधारमा।
मनभरि माया थियो लेख्या रहन्छ निधारमा।
जे भने नि भन्दै गर, म त तिम्रो प्यारमा। जे भने नि भन्दै गर, म त तिम्रो प्यारमा। मनमा माया भएपछि लेखा।
हाम्रो सभापतिज्यूको आगमन भएको जानकारी पाएको छु मैले। सम्पूर्ण माझमा उपस्थित भइसक्नु भएको छ। अब भने हामी छिटोभन्दा छिटो औपचारिक कार्यक्रमलाई सञ्चालन गर्नतर्फ लाग्नेछौँ। आदरणीय सम्पूर्ण होलसेलर, व्यापारी सम्पूर्णमा एकमुष्ट रूपमा दर्शक महानुभावहरू भनेर सम्बोधन गर्न चाहे। यतिखेर हाम्रो दाईको मियो आइसक्नु भएको छ, उहाँलाई सम्मान गर्दै अब भने हामी औपचारिक कार्यक्रमतर्फ लाग्न चाहन्छौँ। डिलर तथा होलसेलर भेटघाट कार्यक्रम 2074 भाद्र 17 गतिको यस कार्यक्रममा रहिरहेका छौँ। हामी अब भने औपचारिक कार्यक्रमतर्फ लाग्नेछौँ। कार्यक्रम सञ्चालनको रूपमा म लोकदोहोरी गायिका उमादेवी खनाल तपाईँको माझमा छँदैछु। त्यसै गरी हाम्रो डाक्टर लोकराज पराजुली हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल राप्ती अञ्चलका सल्लाहकार हुनुहुन्छ। हामी दुवैजनाले कार्यक्रम सञ्चालनलाई अगाडि बढाउनेछौँ तपाईँहरूको माझमा र अब पनि औपचारिक कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ। औपचारिक कार्यक्रम सुरुवात गर्दै गर्दा औपचारिक कार्यक्रमको लागि एउटा सभापतिको आवश्यकता पर्ने भएकाले हामी आजको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि एसियन थाई फुड प्रालीका डाइरेक्टर श्री आनन्द जाजुज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि, सभापतित्व ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणको क्रम जारी रहनेछ। यहाँको बिचमा हामी आज बहिनी स्याङ्जाबाट आउनुभयो, म दाङमै छु र आज हामीलाई आज यो कार्यक्रममा भन्नुहोस् कसले रोक्छ। हरेक मान्छे संसारको कुना कुनामा यो वस्त्र लगाउनको लागि र पेट पाल्न सबैसँग पेट छ र पेटसँग भोक छ। त्यसले गर्दा आज हामीसँग त्यो भोक मेट्ने हामीसँग रम्पम र प्रीति अथवा तपाईँ हाम्रो बिचमा के छैन, वस्त्र पनि पहिरिसकियो र पेट भर्नको लागि हामीसँग प्रीति चाउचाउ अथवा हाम्रो भोक मेट्ने सब थोक छ, सब थोक छ र कार्यक्रम चलाउने तपाईँहरूकै आफन्त पराजुली लोक छ, पराजुली लोक छ र सबैलाई ढोक र सबैलाई ढोक होस्।
बहुत बहुत धन्यवाद।
र आसन ग्रहणको सँगसँगै
हाम्रो सभापतिको अनुमति अनुसार हामी कार्यक्रम सञ्चालन गर्न अगाडि बढ्न चाहन्छौँ। उहाँको अनुमति पाइसकेका छौँ। यतिखेर
अब म यहाँहरूको बिचमा सभापतिको आसन ग्रहण भइसकेको छ र यो औपचारिक कार्यक्रममा बहिनी हुनुहुन्छ मसँग उमा देवी खनाल, साँच्चीकै देवी जस्तै हुनुहुन्छ सुन्दर, र यो सुन्दर अनुहार हेर्नेछौँ, सम्झनेछौँ र कतै भोक लाग्दा झुरुम झुरुम, कतै भोक लाग्दा कुरुम कुरुम हामी प्रीति चाउचाउले भोक मेट्नेछौँ। तर यस बिचमा हामीले हाम्रो यस क्षेत्रकै औद्योगिक, व्यापारिक अथवा उद्योग र व्यापारको चर्चित नाम छ र त्यो हाम्रो ठाम छ यस्तो र यस क्रममा हाम्रो बोलाउने काम छ। म प्रमुख अतिथिको रूपमा तपाईँ हामी सबैले चिनेको चर्चित नाम टङ्कसिंह बुढाथोकीज्यू, जो कार्यवाहक अध्यक्ष हुनुहुन्छ दाङ उद्योग वाणिज्य सङ्घको, म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
प्रमुख अतिथिको आतिथ्य ग्रहण भइसकेको छ। हे भोक लाग्या छ भनेपछि चाउचाउ लिन जान्छन्, भोक लाग्या छ भनेपछि चाउचाउ लिन जान्छन्, मासु खान्नन् साइलाबाले हरियो प्रीति खान्छन्, खाजा खानी रहर हरियो प्रीति भर, खाजा खानी रहर ए हरियो प्रीति भर, खाजा खानी रहर हरियो प्रीति।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आज हाम्रो मभन्दा पनि अझ सुरिलो कोइलीको जस्तो मेरो बहिनीको बोली छ र त्यति सँगसँगै मसँग फेरि क्रमशः नाम मर्यादा क्रममा हामी जो जहाँ भए पनि आज सबैको माया प्रीतिमय भएको छ। त्यसकारण मेरो हातमा अब फेरि अर्को चर्चित युवा यस क्षेत्रको दाङ उद्योग वाणिज्य सङ्घका महासचिव नरेश कार्कीज्यू हुनुहुन्छ। ज्यूलाई ज्यू गर्दै आसन ग्रहण गरिदिनको लागि अनुरोध टक्राउँछु।
त्यसै गरी अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छौँ। लमाई उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री शोभाखर घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
एकैछिन ढिलो छ भन्नुभएको छ बहिनी, अब म शोभाखरजी आउँदै हुनुहुन्छ र त्यसको क्रममा म फेरि अर्को नाम, मैले मर्यादा क्रम अघि पछि भएको भए माफी पाम, तर पनि मैले अब गर्दैछु सलाम। यो सलामको लागि यहाँहरूलाई म जुरुक्क उठाउँदैन, यहीँ बस्नुहोस्, तर यहीँ बसी बसी म तपाईँहरूलाई यहाँहरूलाई अलि पर नारायणपुरतिर घर भएकाले यसो यतातिर नजर गर म नारायणपुर यहाँहरूलाई पुगाउँछु। नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल लम्सालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु तुलसीपुर उद्योग वाणिज्य सङ्घका सल्लाहकार श्री नारायण प्रसाद खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो सखरको गोत्रे आदरणीय दाजु हुनुहुन्छ, उहाँलाई सम्मान छ।
अब हामी यहाँहरू सबैलाई अलिकति मात्रै फरक छ र पनि त्यहाँबाट यहाँ बोलाउने हाम्रो हातमा अथवा हाम्रो आत्मा तपाईँ हामीसँग सँगै छौँ र पनि म फेरि अर्को एकजना मित्रलाई बोलाउँछु र उहाँ पनि यहाँ हुनुहुन्छ। तुलसीपुर उद्योग वाणिज्य सङ्घका सहकोषाध्यक्ष देवबहादुर केसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध टक्राउँछु। देव केसीज्यू, मान्छे मेसी, हामी खुसी छौँ यहाँ आइदिएपछि। अब
आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यतिखेर म नाम वाचन गर्न चाहन्छु। वडा प्रहरी कार्यालय घोराईका प्रमुख सूर्य थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। उहाँ केही समयपछि आउने कुरा जानकारी पाएका छौँ।
साँच्चीकै उमाजी आउनुभएको छ भन्ने थाहा अलि घोराइले पाइसकेन कि जस्तै जस्तै छ, किनभने उहाँले बोलाउने मान्छे कता बाहिरैतिर टोलाउने, तर एकछिनपछि आउनुहुन्छ, उहाँलाई नभए म फोनबाट बोलाउने प्रतिबद्धता व्यक्त गर्दछु। र यसको सँगसँगै हामीसँग भित्र हुनुहुन्छ अर्को चर्चित मित्र, धेरैलाई हुन सक्छ बोर, कसैले भन्थे अस्तिको केटो, कसैले भन्थे पोहोर, तर हामीसँग रम्पम पनि छँदैछ, वृत्ति पनि छँदैछ। यसको सँगसँगै पत्रकार अलिकति उमाजी, म पनि थोरै थोरै पत्रकारिता पनि गर्ने, उता दोहोरीतिर तपाईँसित नजिक पनि सर्ने र त्यसको सँगसँगै अहिले मेरो पालो परेको छ पत्रकार मित्रको नाम उद्घोष गर्ने। यस्तोमा चर्चित उहाँ सधैँ हुनुहुन्छ साझी, कहिल्यै हुनुहुन्न बासी, र हुनुहुन्छ सधैँ सबैको मित्र, कसैको हुनुहुन्न कहिल्यै पनि दासी। उहाँको नाम हो पत्रकार मित्र, पत्रकार महासङ्घ दाङको प्रतिनिधि पनि हुनुहुन्छ नवीन अभिलाषी। मञ्चमै आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई एओन टेलिभिजन लगायत हाम्रो प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया, सबै मिडियाका मित्रहरूलाई हाम्रो मिडिया पार्टनर मिडियाको मित्रलाई आसन ग्रहण गराइसकेका छौँ र यसपछि फेरि हामी क्रमशः आसन ग्रहणको लागि
त्यसै गरी हामी आसन ग्रहणको क्रमलाई जोडिरहेका छौँ। डिलरहरूको म आसन ग्रहणको आतिथ्य ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यतिखेर न्यू भेराइटी जनरल स्टोर तुलसीपुरका प्रोपराइटर श्री दुर्गा प्रसाद गुप्ताज्यूलाई आतिथ्य ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसै गरी सन्तोष इम्पोरियम तुलसीपुर जगदीश प्रसाद गुप्ताज्यू आसन ग्रहणको लागि म आसन ग्रहण गर्दछु, अनुरोध गर्दछु।
त्यसै गरी प्रदीप एन्ड ब्रदर्स घोराईका प्रोपराइटर श्री प्रदीप श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी आरएस ट्रेडर्स घोराईका गुरु प्रसाद कणेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसै गरी श्रेय इन्टरप्राइजेस रमाईका प्रोपराइटर सुनिल मन्त्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी एमबी अर्डर एन्ड सप्लायर्स प्युठानका मिन बहादुर केसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसै गरी new Samjhana order and suppliers प्युठानका proprietor Kedar कक्षपतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ।
यसै गरी एडसन ट्रेडिङ भालुवाङका राजकुमार गुप्ताज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसै गरी सत्यदेवी सप्लायर्स घोराईका प्रोपराइटर श्री विष्णु देवकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी अतिथिको आसन ग्रहणलाई थाती राख्दै केही समयपछि अतिथिहरू आइसकेपछि हामी अतिथिको आतिथ्य ग्रहण गराउने नै छौँ र खादा लगाएर अनि ब्याज वितरण गरेर सम्मान गर्ने कार्यक्रम रहेको छ, गरिदिनु हुनुहुन्छ।
यो कार्यक्रम केही औपचारिक रूपमा अगाडि बढ्नेछ। औपचारिक कार्यक्रमको रूपमा हामी सधैँ जस्तै सबै जस्तै सबैसँगै यो कार्यक्रम अगाडि बढाउनेछौँ र यस क्रममा म उमाजीलाई अनुरोध गर्दछु, यहाँहरूलाई हार्दिक स्वागत पनि गर्नुपर्ने हामी महसुस गरेका छौँ।
हामीसँग थुप्रै नृत्यहरू पनि रहेका छन्, तपाईँहरूलाई स्टेजबाट हामी देखाउनेछौँ र गीतहरू सुनाउनेछौँ। हाम्रा कलाकार साथीहरू हुनुहुन्छ, हाम्रो माझमा थुप्रै साथीहरू हुनुहुन्छ भन्दै यतिखेर सम्पूर्ण जति पनि आउनुभएका सम्पूर्ण डिलर, होलसेलर सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि हाम्रो स्वागत मन्तव्यको लागि यस राप्ती अञ्चलका एरिया म्यानेजर श्री विक्रम श्रेष्ठज्यूलाई स्वागत मन्तव्य दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हेलो, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मेरा यस क्षेत्रका प्यारा डिलरज्यूहरू, पत्रकार मित्रहरू तथा यस विषम परिस्थितिमा सदैव हामीलाई र हाम्रो ब्रान्डलाई सदैव साथ दिने आदरणीय होलसेलरज्यू तथा मलाई साथ दिने सम्पूर्ण मेरा टिम तथा डिलर स्टाफहरूलाई आजको यस डिलर तथा होलसेल भेटघाट कार्यक्रममा यस क्षेत्रको एरिया इन्चार्ज म विक्रम श्रेष्ठको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मिलाइदिनु हुने यस कम्पनीका कन्ट्री म्यानेजरज्यू श्रीमान हरिप्रसाद श्रेष्ठज्यू एवं हामीलाई बजारमा रम्फम कृषि चौचक बजारसम्म पुर्याउन जिम्मा दिनुहुने आदरणीय डाइरेक्टर श्रीमान आनन्द जाजकज्यू र अन्य डाइरेक्टरज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरहरूको माया ममता रहिरहे आगामी दिनहरूमा पनि यस किसिमका कार्यक्रम गर्दै जानेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। अन्तमा यस कार्यक्रममा उपस्थित महानुभावहरूलाई एसियन थाई फुडको तर्फबाट न्यानो स्वागत गर्दै यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद।
श्री विक्रम श्रेष्ठज्यूलाई उहाँका भनाइ राखेर तपाईँहरूलाई स्वागत गरेर गइसक्नु भएको छ र यतिखेर हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिन्छ। त्यसैले आफ्नो जन्मेको ठाउँ, आफ्नो आमा जन्मेको ठाउँ, आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले हामी यतिखेर राष्ट्रिय गानप्रति समर्पित रहनेछौँ। सबैजनाले आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानलाई आत्मसात गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै टेक्निसियन मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ।
कार्यक्रम छिटो छिटो अगाडि लग्नेछौँ, किनभने हामीसँग प्रीति चाउचाउको एउटा प्रमुख महान बाणी, महान व्यक्तिहरूले जुन बाणी अथवा बोली उद्गार गर्नुहुन्छ त्यसलाई महान बाणी भनिन्छ। र यो चाउचाउ उद्योगको महान बाणी वा यसको लोगो वा यसको भनाइ के छ त भन्दा हरेक कुरामा भोग जरुरी छ। त्यसले गर्दा हामीलाई त्यो भोग जरुरी छ र त्यो भोग जरुरीको सँगसँगै अगाडि बढ्नु पनि जरुरी छ। र भोग लागिसकेपछि फेरि हामीले प्रीति चाउचाउ वा यसको यो एसियन थाई फुड्स प्रणालीको प्रोग्रामलाई अगाडि बढाउनु पर्ने जरुरी छ। यस क्रममा म कार्यक्रम अगाडि बढाउने क्रममा आजका प्रमुख अतिथिज्यू टङ्कसिंह बुढाथोकीज्यू, जो कार्यवाहक अध्यक्ष हुनुहुन्छ दाङ उद्योग वाणिज्य सङ्घको, उहाँलाई दीप प्रज्वलित गरी कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिनको लागि अनुरोध गर्दछु। र यसको सँगसँगै विशिष्ट अतिथि रमेश पाण्डेज्यू र सभापति आनन्द आजुज्यू लगायत सबै
आनन्द जाजुज्यू लगायत सबै अतिथिहरू अग्रसर भइदिनु हुनको लागि अनुरोध गर्दछु।
अतिथिज्यूहरूले हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले तमसोमा ज्योतिर्गमय भनेर भन्नुभएको छ। अँध्यारोबाट उज्यालोतिर जाउँ अथवा हरेक अँध्यारामा उज्यालो रहोस्। हाम्रो।
हामी उद्घाटन कार्यलाई सकिसकेका छौँ। अब भने यो औपचारिक कार्यक्रमलाई सरासर अगाडि लैजाने क्रममा रहिरहेका छौँ। कलाकार साथीहरू थुप्रै हुनुहुन्छ, नृत्याङ्गना साथीहरू हुनुहुन्छ, त्यसै गरी गायक साथीहरू हुनुहुन्छ। म छु तपाईँहरूको माझमा गायिकाको रूपमा भन्दै यतिखेर नृत्य प्रस्तुतको लागि हाम्रो दाङले जन्माएको छोरी, दाङले जन्माएको उत्पादन गरेको प्रतिभा प्रतीक्षा डाङ्गीलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि नृत्याङ्गना बहिनी प्रतीक्षा डाङ्गीको लागि एकचोटि सबैजनाले जोरदार तालीले सम्मान स्वागत गरिदिनु हुनको अझै राम्री बनाइदिनुहोस्, यिनी राम्री भएनन् अरे। अझै राम्री बनाइदिनुहोस्, प्रतीक्षा राम्री भएनन् अरे, यिनलाई राख्ने यता कोही छ, यिनको बोयफ्रेन्ड छैनन् अरे, त्यही भएर अहिलेसम्म पहिला गएनन् अरे। मनपर्ने जतिले ताली बजाउनुहोस् एकचोटि यिनको लागि। प्रतीक्षा डाङ्गी असाध्यै मिठो प्रतिभा, उहाँको यो प्रतिभाले ठाउँ पाओस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र दाङ जिल्ला यस्तो जिल्ला हो जसमा जुन जिल्लाले अत्यन्तै स्वाभिमानी नारी कोमल ओली जस्तो प्रतिभालाई अगाडि बढाएको छ, कोमल ओली जस्तो प्रतिभालाई जन्माएको छ, पक्कै पनि भोलिको कोमल ओली, आज नाच्ने छोरी, आज गाउने छोरी भोलिका कोमल ओली बन्नेछन्। यो प्रतिभाको खानी दाङ जिल्ला म अत्यन्तै सम्मान गर्न चाहन्छु। यति भन्दै अहिलेको लागि भने पुनः स्वागत, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो तर्फबाट। र यतिखेर मन्तव्यको लागि हाम्रो लोकराजजीले बोलाउँदै हुनुहुन्छ। मन्तव्यको लागि म लोकराजजीलाई अनुरोध गर्न चाहन्छु।
उमाजी, यहाँले अघि नै आउँदा बित्तिकै अलिकति दगालीलाई हेर्नुभएछ, त्यसैले छुटुक्क यतातिर भन्दै हुनुहुन्थ्यो, यतैतिर पिर्तीमा फस्ने जस्तो देखिन्छ र अलिकति राम्रो र झिल्के यसो डिलरको पिलर अथवा डिलरको मालिक अथवा सँगसँगै होलसेलर कोही खाली भए यतै दाङतिर बस्ने मन थियो भन्नुभयो।
वाह
र त्योभन्दा पहिले फेरि मलाई यसो चोरी चोरी हेर्नुभएको थियो। मैले उहाँलाई के भने भने, चोरी चोरी नहेर मलाई, म कुनै चोरिने धन होइन, चोरी चोरी नहेर मलाई, म कुनै चोरिने धन होइन, म त कसैसँग चोरिसकेँ अब तिमीद्वारा चोरिँदैन, म त कसैसँग चोरिसकेँ तिमीद्वारा चोरिँदैन।
वाह वाह,
अर्थात् म विवाहित हुँ, मैले किन छक्क्याइदिउँ र स्याङ्जाली नानी, मेरो सोझो छ बानी, त्यसैले विचार गरे नानी, त्यसैले कतै अप्ठ्यारो पर्ला दाङमा केही कुरा नजानी।
मलाई पनि भन्न लाग्यो, भन्न मन लाग्यो मलाई पनि।
धन्यवाद।
मलाई तिम्रो पैतालाको धुलो ठानेछौ, मलाई तिम्रो पैतालाको धुलो ठानेछौ, लोकराज आफैले आफैलाई ठुलो ठानेछौ। मलाई तिम्रो पैतालाको धुलो ठानेछौ, लोकराज तिमीले आफूलाई ठुलो ठानेछौ। म त बन्न खोजे तिम्रो आँखाको नानी, म त बन्न खोजे तिम्रो आँखाको नानी, तर तिमीले बिझाउने फुलो ठानेछौ। आफ्नो काममा स्वाभिमानी छु म पनि, आफ्नो काममा स्वाभिमानी छु म पनि, तर तिमीले मलाई लुलो ठानेछौ, तिमीले मलाई पैतालाको धुलो ठानेछौ। Thank you so much. यस्ता सायरी मबाट पनि प्रहार हुन्छन् घरिघरि। अहिलेको लागि भने यति मात्रै।
यो दाङमा हामी सबै स्वच्छ र पवित्र, दाङमा हामी सबै स्वच्छ र पवित्र, मसँग जे थियो मैले प्रष्ट भन्ने पाप थिएन हामीभित्र। त्यसैले तपाईँ आउनुहोस्, आफू गाउनुहोस्, बन्नुहोस् मात्र दगालीको पवित्र मित्र, पवित्र मित्र। धन्यवाद। यति भने र यसपछि हामी फेरि धेरै लामो गर्दैनौँ। हामीसँग होलसेलर र डिलर प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि छोटो मन्तव्य रहनेछ। यस क्रममा यति ठुलो हल छ, यहाँ दुई पिलर छ, यस्तै हामीसँग सँगसँगै हामीसँग होलसेलर छ र सँगसँगै डिलर छ, जसले के गर्नेछ, यी दुई पिलरले यो सिङ्गो छाना थामेको छ। यसै गरी एसियन थाई फुड्स प्रणालीलाई हामी डिलर र होलसेलरले पनि थामिरहेका छौँ। यसै क्रममा म होलसेलरको प्रतिनिधित्व गर्दै शिवलाल आचार्यज्यूबाट आफ्नो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु। त्यसपछि फेरि उमा र लोक एक आपसमा चल्नेछ दोहोरी र जोक।
धन्यवाद उद्घोषक मित्र लोकनाथ पराजुलीज्यू। आजको यस एसियन थाई फुडद्वारा प्रायोजित राप्ती अञ्चल डिलर तथा होलसेलर भेटघाट कार्यक्रमका सभापति महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आफ्नो क्षेत्रबाट चल्नुभएका डिलर तथा होलसेलर ज्यूहरूमा म दाङ घोराई होलसेलरको किताबाट यहाँहरूलाई चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम त म एसियन थाई फुड प्रालीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, ताकि होलसेलर र डिलरहरूबीच एउटा भेटघाटको कार्यक्रम सिर्जना गरिदिएर हामीहरूलाई एक आपसमा हाम्रा विचारहरू र हामी बिचमा एउटा सहकार्यताको माध्यम सिर्जना गरिदिनु भएकोमा सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु, जो एसियन थाई फुडद्वारा प्रायोजित गरिएको यस कार्यक्रममा यत्रो हलभरि खचाखच उपस्थितिको लागि म यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै म दुई चारवटा शब्द पनि यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त हाम्रो यस दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले भर्खर मात्रै एउटा चर्चामा र एउटा राम्रो काम हाम्रो सामु ल्याएको छ। त्यो डुलुवा र रिटेलिङमा हिँडेका व्यापारीहरूप्रति नियन्त्रण गर्ने एउटा रणनीति ल्याएको छ, जो हामीसँग सम्बन्धित छ। यसलाई हामीले हाम्रो समितिको तर्फबाट पनि सहयोग र भरपुर मात्रामा सहयोग जुटाउँदै यसलाई स्वागत पनि गरेका छौँ। त्यस कामप्रति पनि दाङ उद्योग वाणिज्य सङ्घको कार्यलाई हामीहरूले पनि सहयोग पुर्याउनुपर्छ भन्ने धारणा यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसै गरी होलसेलर र डिलरहरू बिचमा बेला बेलामा केही मतभेदहरू भएका हुन्छन्। ती मतभेदहरूलाई मन्थन गर्नका लागि र होलसेलर र डिलरहरू बिच एउटा सहज वातावरण सिर्जना गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। यस्तै यस्तै कार्यक्रमहरू पटक पटक ठाउँ ठाउँमा एउटा दृश्य अवलोकनसहित फेरि पनि गरिदिनु भए हामी आभारी हुने थियौँ भन्ने मन्तव्य राख्दै बिदा हुन्छु। हस्त, नमस्ते।
धेरै धेरै धन्यवाद छ, आफ्ना भनाइहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। यतिखेर तपाईँहरूको माझमा पुनः रमाइलो कार्यक्रमलाई जोड्न चाहन्छौँ, साङ्गीतिक कार्यक्रमलाई जोड्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू र जति पनि चिया खान इच्छुक हुनुहुन्छ सम्पूर्णलाई चियाको व्यवस्था पछाडितिर रहेको छ, म जानकारी गराउन चाहन्छु। चिया, स्न्याक्स तपाईँहरू जे लिन चाहनुहुन्छ पछाडितिर जान सक्नुहुन्छ भन्दै गर्दै अनुरोध गर्दै यतिखेर साङ्गीतिक प्रस्तुतिको लागि दुर्गा भूषाल, मित्रमणि भण्डारी, त्यसै गरी रामप्रसाद ढकालज्यूको, रामप्रसाद भण्डारी, सरी, रामप्रसाद भण्डारीज्यूको सामूहिक टोलीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। एकचोटि यो साङ्गीतिक प्रस्तुतिको लागि जोरदार तालीले सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हे अब नाच दिनलाई यहाँ आउनुहोस् बुद्धिरामजी लगायतको गर्नुहोला, गाएर साथ दिन मित्रमणि भण्डारीले गर्नुहोला, तपाईँको गीतमा फेरि म पनि साथ दिन्छु भन्दै गाउन थालेँ। हे रापती अञ्चल मन भयो चञ्चल, रापती अञ्चल मन भयो चञ्चल, लुम्बिनी र भेरी मेरो पालुमै लुम्बिनी र भेरी, लुम्बिनी र भेरी मेरो पालुमै लुम्बिनी र भेरी, लुम्बिनी र भेरी, लुम्बिनी र भेरी मेरो पालुमै लुम्बिनी र भेरी।
दुर्गा भूषालज्यूको टोलीलाई एसियन थाई फुड प्रालीको उत्पादन प्रीति चाउचाउ अनि रम्पम चाउचाउ, भोक लागेमा प्रीति खाऊ, भोक जरुरी छ। विभिन्न किसिमको परिभाषाबाट परिभाषित गरिएको, विभिन्न किसिमको भाषाबाट परिभाषित गरिएको यो एसियन थाई फुड प्रालीको उत्पादन प्रीति चाउचाउ अनि रम्पम चाउचाउको यो विशेष कार्यक्रममा रहिरहेका छौँ हामी। यतिखेर म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामी केही समय अगाडि थाँती राखेका आसन ग्रहणलाई यतिखेर हाम्रो माझमा अत्यन्तै महत्त्वपूर्ण अतिथिको आगमन भएको जानकारी पाएको छु मैले। आसन ग्रहणको क्रमलाई यतिखेर जोड्न चाहन्छु हाम्रो मिडिया म्यानेजर आदरणीय अत्यन्तै सान्दर्भिक व्यक्तित्व आउनुभएको छ बसन्तमान श्रेष्ठज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैले ताली बजाएर सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यतिखेर मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। यतिखेर मन्तव्यलाई तपाईँहरूको माझमा जोड्न चाहे डिलरका हाम्रो गुरुप्रसाद कण्डेलज्यूलाई यतिखेर यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। गुरुप्रसाद कण्डेलज्यू हाम्रा अतिथिगण, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै उहाँका भनाइहरू तपाईँहरूको माझमा राख्न चाहन्छु।
होलसेल तथा भेटघाट कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि एवं दाङ उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि एवं घोराही उपमहानगरपालिका वडा नम्बर 15 का अध्यक्ष श्री रमेश पाण्डेज्यू लगायत ग्यासमा आसीन सम्पूर्ण के अरे विशिष्ट शिष्ट विशिष्ट अतिथिज्यूहरू, मलाई डिलरको तर्फबाट यस कार्यक्रममा मन्तव्य राख्न दिनुभएकोमा एसियन थाई फुड प्रालीलाई धन्यवाद दिँदै मैले आफ्नो भनाइ राख्न चाहन्छु। यो कार्यक्रम नितान्त व्यापारिक टाइपको कार्यक्रम छ। यसमा हामी राप्ती अञ्चल अन्तर्गतका डिलर तथा होलसेल सम्पूर्ण साथीभाइहरू जम्मा भएका छौँ। यो जमघट एसियन थाई फुड प्रालीले हामीलाई गराइदिएकोमा एसियन थाई फुड प्रालीका डाइरेक्टर एवं सम्पूर्ण कम्पनी परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र एसियन थाई फुडका उत्पादनहरू सबै राम्रै छन्, राम्रोसँग बिकेका छन्, बजारमा यसको पकड राम्रो छ र होलसेल साथीहरूले पनि राम्रै सपोर्ट गर्नुभएको छ। तर एउटा अहिलेको पछिल्लो समस्या के छ भने उही पहिला चाहिँ पञ्चायतकालमा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भने जस्तो अहिले सबै व्यापारी के अरे डिलर, सबै डिलर होलसेल भने जस्तो भएको छ। त्यसले गर्दाखेरि को होलसेल हो को डिलर हो, यो अहिलेको परिस्थितिले एकभन्दा दुई, दुईभन्दा तिन कम्पनीहरू पनि एकदम थपिँदै गइरहेको अवस्था छ। त्यसले गर्दा हामीले अब होलसेल भेटाउनु मुस्किल भएको अवस्था छ। मैले डिलरको तर्फबाट एउटा गुनासो राखेँ र कम्पनीले पनि हामीलाई डिलरले डिलरको हैसियतबाट व्यापार गर्ने, होलसेलले पनि आफ्नो दुई पैसा मार्जिन राखेर बेच्न दिने खालको वातावरण बनाइदिएपछि त्यो राम्रो हुन्थ्यो, यो कुरा पनि राख्न चाहेँ। र यसरी सबैलाई भेटघाट गरेर एक आपसमा परिचय गरेर आफ्नो कुराहरू राख्न र रमाउने वातावरण बनाइदिएकोमा कम्पनीप्रति हार्दिक आभार व्यक्त गर्दै र प्रीति खाउँ, प्रीति खुवाउँ र पैसा कमाउँ भन्दै आफ्नो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
यहाँहरूको बिचमा हामी सबैको प्रतिनिधित्व गर्दै गुरुप्रसाद कणेलजीले आफ्नो मन्तव्य राख्नुभएको छ। हामी मन्तव्यभन्दा पनि सँगसँगै रमाइलो पनि गरिरहेका छौँ। यो सबै हाम्रो छ र अहिलेसम्म कार्यक्रम राम्रो भइरहेको छ। र यो कार्यक्रममा यहाँहरूको बिचमा म पनि दङ्गाली परेँ र यो कम्पनीबाट सँगसँगै आउने क्रममा बहिनी उमा खनाल साथै आउनुभएको छ। यति मिठो गाउनुभएको छ, यति सुनाउनु भएको छ र हामी दङ्गालीले ग्रहण गर्ने हो र एसियन थाई फुड्स प्रालीले आज उपहार दिने हो। र यो दिने क्रममा मायाको चिनो उपहार के के दिन्छ उमा बहिनी, तपाईँले कृपया कसलाई दिने भनेर तपाईँ त अलि बेर सँगसँगै आउनुभएको छ, बुटोलबाट, नवलपरासीबाट, स्याङ्जाबाट, कहाँबाट सँगै आउनुभएको छ। तपाईँले कृपया हाम्रा दङ्गाली मित्रहरूलाई डिलर र सँगसँगै होलसेलर अब कसलाई कहाँ मायाको चिनो के कति दिन छ तपाईँले बोलाइदिएर सहयोग गर्नुहोस्। धन्यवाद।
पक्कै पनि मैले एसियन थाई फुड प्रालीसँग म धेरै नजिक छु, किनभने मैले धेरै प्रोग्रामहरू एसियन थाई फुड प्रालीको यो प्रीति चाउचाउको प्रोग्रामहरू धेरै सञ्चालन गरेकी छु। आदरणीय सर हरिप्रसाद श्रेष्ठज्यू, त्यसै गरी मेरो आदरणीय दाई दीपक बास्तोलाज्यू, त्यसै गरी पटेल श्रेष्ठज्यू, उहाँहरूको मायाले, उहाँहरूको सपोर्टले गर्दा म पूर्व मेची पश्चिम महाकाली दगुर्ने मौका पाएकी छु र आज दाङसम्म उपस्थित हुन पनि पाएकी छु। त्यसैले म तपाईँहरूको माझमा धेरै थोरै बोल्न जानेकी छु र नजानेको भए माफी चाहन्छु। तपाईँहरूको माझमा तपाईँहरू आफै सिपालु हुनुहुन्छ। एसियन थाई फुडबाट के के उत्पादन भइरहेको छ र कहाँ कहाँ पुगिरहेको छ, कति क्वालिटी छ, कति क्वान्टिटी छ, तपाईँहरू आफै बुझिराख्नु भएको छ। मैले धेरै कुरा गर्ने आवश्यकतै देख्दिनँ। मैले के मात्रै जानकारी पाएको, मैले के मात्रै थाहा पाएको भने हाम्रो ओम शान्तिमा गएर मैले बुझ्दै गर्दा, म चितवनको ओम शान्ति, नवलपरासीको ओम शान्ति, म नवलपरासी निवासी भएको हुनाले ओम शान्तिमा गएर बुझ्दै गर्दा पिर्ती चाउचाउ, जुन हरियो पिर्ती चाउचाउ हामी पनि खान्छौँ, किनभने त्यहाँ शुद्ध भेज, शुद्ध शाकाहारीले खाने चाउचाउ बनेको छ भन्ने कुरा चाहिँ मैले पाएको छु। त्यसैले म अत्यन्तै खुसी भएँ। उहाँहरूले पनि पिर्ती चाउचाउ खानुहुँदो रहेछ र उहाँहरूले पनि यो पिर्ती चाउचाउलाई बुझ्नु भएको रहेछ, एसियन थाई फुड प्रणालीलाई बुझ्नु भएको रहेछ भन्ने कुरा मैले जानकारी पाएँ। त्यसैले म आफू पनि ढुक्क भएर बोल्न सकेकी छु। पिर्ती चाउचाउ खानुपर्छ, भोक लागेमा पिर्ती चाउचाउ खाउँ भन्न मैले पनि अगाडि बढेर डटेर भन्न सकेकी छु। र यही विषयलाई लिइरहँदा म अत्यन्तै निकट भइरहँदा यो थाई फुड, एसियन थाई फुडको साथमा रहिरहँदाखेरिमा म आफू लोकदोहोरी गायिका हुँ। मैले केही समय अगाडि दुईवटा एल्बम निकालेकी थिएँ। गीत त मैले 80-82वटा गाइसकेकी छु। पछिल्लो समयमा मैले 20का गीतहरू, चारवटा गीत निकाल्दै गर्दा मैले दुईटा गीतमा एसियन थाई फुडको लोगो राखेकी छु। तपाईँहरू हेर्न सक्नुहुनेछ, उमादेवी खनाल सर्च गरेर हेर्न सक्नुहुनेछ। मेरो चाइनिज लुगा 2, त्यसै गरी मायालाई मायाको झल्को भन्ने बोलको गीतमा मैले दुईवटा गीतमा चाहिँ एसियन थाई फुड प्रणालीको लोगो राखेकी छु। म त्यति धेरै नजिक भएकी छु, त्यसैले मैले यो आग्रह गर्न चाहन्छु। र दसैँको गीत पनि आउँदैछ तपाईँहरूको माझमा। डालीमा बसेको चरी, फुलैमा बसेको भमरा, दसैँ तिहार मनाउन आउनु लगाम अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो सभापतिको सभापतित्व ग्रहण गर्नुहुने आदरणीय एसियन थाई फुड प्रालीका डाइरेक्टर श्री आनन्द जाजूज्यूलाई हाम्रा हरिप्रसाद श्रेष्ठज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ, मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ। यतिखेर सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। हरिप्रसाद श्रेष्ठज्यूको हातबाट सभापति आनन्द जाजूज्यूलाई मायाको चिनो हस्तान्तरण भइरहेको छ। मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहिरहेको छ। यतिखेर सम्पूर्ण डिलरहरूको नाम वाचन गरिदिनुको लागि लोकराज पराजुलीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हाम्रो हरिप्रसाद श्रेष्ठज्यूको, त्यसै गरी विक्रम श्रेष्ठज्यूको हातबाट हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यतिखेर डिलरहरूको नाम वाचन गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गराइदिनु हुनको लागि म लोकराज पराजुलीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हामी मायाको चिनो डिलरहरूलाई दिने क्रम छ र ढिलो नगरेर हामी छिटो छिटो कार्यक्रम अगाडि बढाउने क्रममा म ग्रहणको लागि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गरेँ। बाँकी कुरा उमा बहिनीले भनिसक्नु भएको छ र यस क्रममा हामी प्रीति चाउचाउको पोस्टरमा हामीले देखिरहेका छौँ भोक जरुरी छ र भोक जरुरीको सँगसँगै यहाँ तीनवटा यस देशका होनहार व्यक्तित्व, साङ्गीतिक क्षेत्रका गायक, सँगसँगै कला क्षेत्रका नायिका र यस्तै समाज सेवाको क्षेत्रका नायक, यसरी यो प्रीति चाउचाउको उहाँहरूले प्रमोसनको लागि यो चाउचाउको व्यवस्था गर्नुभएको छ र भोक जरुरी छ राख्नुभएको छ। यो सबै कुरोको चाँजो पाँजो हाम्रा डिलरहरूले गरिरहनु भएको छ र यहाँका डिलरहरू म क्रमशः नाम बोलाउनेछु र सर्वप्रथम दुर्गा प्रसाद गुप्ताज्यू, जो न्यू भेराइटी जनरल स्टोर तुलसीपुरसँग सम्बन्धित हुनुहुन्छ, दुर्गा प्रसाद गुप्ताज्यू। दुर्गा प्रसाद गुप्ताजीले मुस्कानसहित मायाको चिनो ग्रहण गर्नुभएको छ। अब यसै गरी म अर्को नाम बोलाउँछु, तुलसीपुरबाट नै बोलाउनेछु, सन्तोष इम्पोरियमबाट जगदीश प्रसाद गुप्ताज्यू मायाको चिनो ग्रहणको लागि अघिल्तिर आइदिनुको लागि जगदीश प्रसाद गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसको सँगसँगै म अब प्रदीप एन्ड ब्रदर्स प्रदीप श्रेष्ठज्यूलाई मायाको चिनो लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो साँच्चीकै मुटुको कुनामा राख्ने जस्तो सानो र अति महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। र यसको सँगसँगै श्रेया इन्टरप्राइजेस लम्हीबाट सुनिल मन्त्रीज्यू अघिल्तिर आइदिएर मायाको चिनो लिइदिनको लागि अनुरोध गर्दछु। श्रेया इन्टरप्राइजेस लम्हीबाट हुनुहुन्छ, लम्हीबाट हुनुहुन्छ उहाँ। यसै गरी एमबी अर्डर एन्ड सप्लायर्स प्युठानबाट हुनुहुन्छ मिन बहादुर केसीज्यू, मायाको चिनो ग्रहण गरिदिनुको लागि मिन बहादुर केसीज्यूलाई अनुरोध गर्दछु। उहाँ प्युठानबाट हुनुहुन्छ। र यसको सँगसँगै new Samjhana order and suppliers प्युठानबाटै हुनुहुन्छ केदार कक्षपतिज्यूलाई हाम्रो कक्षमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एडसन ट्रेनिङ भालुबाङबाट हुनुहुन्छ राजकुमार गुप्ताज्यू, राजकुमारजीलाई यहाँ आइदिनुको लागि अनुरोध गर्दछु। र अब हामीसँग रहेका नामावली अनुसार सत्यदेवी सप्लायर्स घोराईबाट हुनुहुन्छ विष्णु देवकोटाज्यू। र साहित्यिक क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै पहिचान बनाइसक्नु भएको छ। यस्तो प्रिय भाइ नवीन अभिलाषीज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट।
आजको यस कार्यक्रमका उद्घोषक डाक्टर लोकराज पराजुली र लोकप्रिय गायिका उमादेवी खनालज्यू, आजको यस राप्ती अञ्चल डिलर तथा होलसेलर भेटघाट कार्यक्रमका अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य विभिन्न व्यक्तित्वज्यू, अतिथिहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाल पत्रकार महासङ्घ दाङ र मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा रमाइलो लागिराखेको छ। अब गीतहरू सुन्नेदेखि नाचहरू हेर्नेसम्मको होइन, रमाइलो छ। यो एउटा मलाई कस्तो लाग्छ भने एउटै कम्पनीमा बसेर काम गरिरहँदा यति धेरै हामी व्यक्तिहरू छौँ, एकअर्कासँग परिचय हुन आवश्यक छ। परिचय मात्र होइन, परिचय हुनु एउटा कुरा हो, आत्मीयता जोडिनु फरक कुरा हो। मलाई लाग्छ यो फर्मल प्रोग्रामहरूले सम्बन्ध त जोडिन्छ, तर त्यो आत्मीयता चाहिँ कायम गर्न सक्दैन। र मलाई लाग्छ यस्ता गाउने बजाउने आफ्ना प्रतिभाहरू देखाउने कुराले गर्दाखेरि सम्बन्ध विस्तार मात्र होइन, आत्मीयता पनि प्रगाढ बन्दै जान्छ। र भोलिका दिनहरूमा यो कम्पनीलाई अझ माथि लैजानको लागि, कम्पनीबाट उत्पादन भएका यी वस्तुहरूलाई अझ प्रमोसन गर्नको लागि अझ त्यसले टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा पनि यो कार्यक्रमहरूसँग सँगै रहने र यी कार्यक्रम यो कम्पनीले गरेका अथवा यहाँहरूले गरेका राम्रा कामहरूको बारेमा लेख्ने, बोल्ने र अरूलाई पढाउने, देखाउने काम पनि गर्न पाइयोस् भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। म देखिराखेको छु तपाईँको यो एसियन थाई फुड प्राइभेट लिमिटेडको एउटा उत्पादन प्रीति चाउचाउ र रम्पङ चाउचाउको यहाँ कुरा भइराखेको छ। आजभोलिको बच्चादेखि वृद्ध अथवा ज्येष्ठ नागरिकहरूसम्मले रुचाउने चाउचाउलाई तपाईँहरूले अझै गुणस्तरीय बनाउँदै जानुहोस्, कम्प्लेन बिनाको चाउचाउ होस्। मलाई लाग्छ अहिलेका धेरै अभिभावकहरूले, अहिलेका धेरै विद्यालयहरूमा पढाउने शिक्षकहरूले विद्यार्थीहरूलाई चाउचाउ खुवाउनु हुँदैन है भनेर कुराहरू निकालिरहन्छन्। यस्तो चाहिँ किन भन्छन् होला होइन? बच्चालाईदेखि वृद्ध अथवा ज्येष्ठ नागरिकहरूलाई सम्म खुवाउनको लागि ती चाउचाउहरू बनोस्, त्यो चाउचाउको विकास गरियोस् भन्ने मलाई लाग्छ। र यो बजार हो, बजारमा धेरै किसिमका प्रोडक्टहरू छन्, प्रतिस्पर्धा त्यति सजिलो छैन, तर मलाई लाग्छ वस्तु आफैमा राम्रो भयो, गुणस्तरीय भयो र उत्कृष्ट भयो भने अरू उत्पादनसँग तुलना गर्न मिल्दैन। मलाई लाग्छ हिजोका दिनहरूदेखि नै बजारमा बिक्ने चाउचाउहरूमध्ये सबैभन्दा बढी बिक्ने चाउचाउहरूमध्ये यो प्रीति चाउचाउ र रम्पोङ चाउचाउ पनि हो भन्ने मलाई लाग्छ। नेपालको समाज पनि धेरै अल्पविकसित समाज हो अथवा गरिबीको रेखामुनि धेरै जनसङ्ख्या छ। मलाई लाग्छ ती जनसङ्ख्याले, ती विकट गाउँमा बस्ने मान्छेहरूले तपाईँहरूको चाउचाउले ती खान नपाएका बालबालिकाहरूको लागि, छाक नपुगेका ती व्यक्तिहरूको लागि एउटा कुरामा बढी जोड दिइन्छ। व्यवसाय गर्नको लागि व्यवहार चाहिन्छ, व्यवहार बिनाको व्यवसाय हुन सक्दैन। त्यसकारण मलाई लाग्छ, त्यसकारणले सबैलाई आत्मीयताको व्यवहार अनुसार तपाईँले व्यवसाय गर्न सक्नुहोस् र तपाईँको उज्जवल भविष्यको साथसाथै कम्पनीको भविष्य र समग्र नेपालीहरूको भविष्यमा पनि यहाँहरूले थोरै इच्छा थप्न सक्नुहुनेछ भन्ने म केही कुराहरू राख्न चाहन्छु। र आजको कार्यक्रममा नेपाल पत्रकार महासङ्घ दाङलाई सहभागी बनाएर केही कुराहरू राख्ने अनुमति दिनुभयो, यो प्लेटफर्मका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम भव्य रूपमा सफल बनोस्, सभ्य बनोस् भन्ने म फेरि पनि शुभकामना मन्तव्य यहीँनिर व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हजुरहरूका मिठा भनाइहरू प्रकट गरिसक्नु भएको छ। पक्कै पनि कसैको छाक टरेको छ, कसैको छाक टारेको छ प्रीति चाउचाउले, कसैको छाक टरेको छ प्रीति चाउचाउले, कसैलाई सहयोग गरेको छ प्रीति चाउचाउले, हो कि होइन होला? हो भने ताली बज्छ। प्रीति चाउचाउको विषयमा बोल्दैछु म। तपाईँहरू प्रीति चाउचाउको टी-सर्ट लगाएर आउनु भएको छ, प्रीति चाउचाउ खाएर आउनु भएको छ, प्रीति चाउचाउको टी-सर्ट लाएर आउनु भएको छ, यहाँसम्म हामीले बोलाएर आउनु भएको छ, तपाईँहरू धाएर आउनु भएको छ। त्यसैले ताली बजाउनलाई कन्जुसाइ नगरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको लागि राम्रो बोल्दै गर्दा ताली बजाइदियो भने अझै राम्रो बोल्ने हौसला मिल्न सक्छ। त्यसैले तपाईँहरूले बेला बेलामा ताली चाहिँ पिटिदिइराख्नु हुनको लागि अनुरोध गर्न चाहन्छु भन्दै
बियरको काम गर्छ। बियर कम्पनीहरूले पनि यस्तै तपाईँको चाहिँ डिलर र होलसेलरहरूको कहिले नेपालगञ्ज हुन्छ, बुटवल, चितवन हरेक ठाउँमा चाहिँ बनाइराखेका हुन्छ। चाउचाउ पनि मैले यो भर्खरै सुरुवात गरेको देखेँ, बहुत खुसी लाग्यो। यसो भयो भने डिलर र होलसेल बिचको सम्बन्ध पनि बढ्ने, कम्पनीको सरहरू, डिलर होलसेल सबैको जमघट हुने, एकअर्कासँग चिनजान परिचय पनि हुने र आफूलाई मन लागेका काम गर्दा समस्या हुने र ती समाधानको लागि चाहिँ छलफल गर्ने एउटा थलो पनि हुन्छ, रमाइलो पनि हुन्छ। त्यो भएको कारणले यस्तो कार्यक्रम राख्नुभएकोमा एसियन थाई फुडको आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिनमा बजार एकदमै प्रतिस्पर्धा गर्नुपर्छ, अस्वच्छ प्रतिस्पर्धा भन्दा पनि स्वच्छ प्रतिस्पर्धा गर्ने र आफ्नो ब्रान्डलाई क्वान्टिटी भन्दा पनि क्वालिटीमा कम्पनीले ध्यान दियो भने अझ राम्रो हुने थियो। प्रत्यक्ष मान्छेको जीवनसँग सरोकार राख्ने विषय भएकोले यसलाई क्वालिटीमा ध्यान दिन जरुरी छ। काम गर्ने क्रममा कम्पनी, डिलर, होलसेल बिचका केही चाहिँ तिता मिठा तिता समस्याहरू पनि हुन्छन्। ती समस्या समाधानको लागि यो एउटा तपाईँहरूलाई चाहिँ मौका पनि हो। कम्पनीको सरहरूलाई भन्ने, डिलरलाई भन्ने, यहाँहरूले चाहिँ आफ्नो गुनासाहरू पोख्ने यो एउटा मौका पनि हो। यहाँले चाहिँ आफ्नो गुनासाहरू कम्पनी राख्नु नै छ। आफूले काम गर्ने क्रममा तपाईँको आजको दिनमा लगानी चाहिँ धेरै दिन प्रतिदिन बढिरहेको, मार्जिनहरू चाहिँ खासै नबढ्ने, बजारमा चाहिँ उधारी दिनुपर्ने जुन समस्या छ, यो समस्या, यो गुनासोहरू पनि कम्पनीको मेन डाइरेक्टर साहबले पनि यहाँहरूले सुनाउनु नै छ। आफ्नो चाहिँ मार्जिन चाहिँ कति पर्सेन्ट, यदि हाम्रो चाहिँ मार्जिन केही समस्या छ भने, लोड आउनुको समस्या छ भने, बजारमा ड्यामेजको काम गर्ने क्रममा कसै माल ड्यामेज हुन्छ, गोदाममा समस्या हुन्छ, यी सबै समस्याहरू समाधानको लागि यस कम्पनीको चाहिँ एसियन थाई फुडको सर आउनु भएको छ, मेन चिफ सर आउनुभएको रहेछ। उहाँले चाहिँ व्यवसायको समस्या बुझेर अझै यसलाई व्यवसाय गर्दा व्यवसायमा पर्ने समस्याहरूको समाधानको निम्ति र व्यवसायलाई गरेर केही मुनाफा आउने हिसाबले उहाँले अझै पनि यसलाई राम्रो तरिकाले अगाडि बढाउनु नै छ। व्यवसायको पक्षमा यहाँले चाहिँ राम्रो समाधान खोज्ने र चाउचाउलाई बजार जसरी पिर्ती चाउचाउले अहिले एउटा बजार पिटिएको छ, बजारमा ब्रान्डेड बनेको छ, यसलाई अझै सधैँ बजारमा चाहिँ पुरै मार्केट पिट्ने, कब्जा जमाउने टाइपको यहाँले क्वालिटीलाई ध्यान दिनुभयो। व्यवसाय होलसेल डिलरहरूलाई अझै खुसी बनाउनु भयो भने यहाँ चाउचाउ अरू चाउचाउभन्दा यो चाउचाउ अगाडि हुने नै छ। यो चाउचाउ यसरी नै अगाडि बढोस्, राम्रो बिक्री होस्। म कम्पनी लगायत डिलर होलसेल सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु। आफ्नो व्यवसाय व्यापार व्यवसाय गरेर जसरी डिलरले दुई पैसा मुनाफा कमाउँछ त्यसमा कमाउँदाखेरि लगानी अनुसारको फाइदा अलि नभएको जस्तो लाग्छ मलाई। हाम्रो व्यवसायमा यो इक्जाममा त्यो थाहा छैन, डिलरको मार्जिन, होलसेल मार्जिन बजारमा चाहिँ अस्वच्छ प्रतिस्पर्धा, त्यसैमा पनि आफ्नो मार्जिन चाहिँ छोडेर बेच्नुपर्ने, उधारो बेच्नुपर्ने जुन समस्या छ, यसले गर्दा चाहिँ लगानी अनुसारको मार्जिन यदि आफ्नो चाहिँ डिलरलाई, होलसेललाई कसलाई चाहिँ त्यस्तो समस्या छ, गुनासो छ भने पनि यहाँहरूले चाहिँ सम्बन्धित निकायमा चाहिँ कुरा गर्नुहुनेछ, यहाँहरूको समस्या समाधान हुनेछ। आज जुन यो कार्यक्रम राखेर होलसेल र डिलरलाई भेटाउने जुन जमघट गर्ने जुन जमर्को गरे कम्पनी आयोजक सम्पूर्ण सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू चाहिँ एक आपसमा तपाईँको राप्ती अञ्चलका पुरै डिलर र होलसेल आउनु भएको छ, सल्यानको, दाङको, प्युठानको सबै हुनुहुन्छ। एक अर्कासँग चिनजान पनि हुने भयो, परिचय पनि हुने भयो। आफ्नो व्यवसायबारेमा तैँले व्यवसाय कसरी गरेको छ, मैले कसरी गरेको छु, हाम्रो चाहिँ समस्या के हो, त्यहाँ कस्तो छ, यहाँ कस्तो छ भन्ने कुराहरू पनि आदान प्रदान पनि हुने भयो र सँगसँगै ककटेल पार्टी पनि हुने जस्तो मलाई लाग्थ्यो। यहाँबाट चाहिँ फुल इन्जोय गर्नुहुनेछ, रमाइलो गर्नुहुनेछ, साथीभाइको सम्बन्ध सधैँ चाहिँ सुमधुर रहनेछ भन्ने भनाइ राख्दै मलाई चाहिँ दुई शब्द बोल्न दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छौँ दीपबहादुर केसी, तुलसीपुर उद्योग वाणिज्य सङ्घका सहकोषाध्यक्ष हुनुहुन्छ। उहाँका सान्दर्भिक भनाइहरूप्रति हामी हार्दिक सम्मान व्यक्त गर्दै पुनः मन्तव्यलाई जोड्न चाहन्छु म यतिखेर नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल लम्सालज्यूलाई आफ्ना भनाइहरू प्रस्तुत गरिदिनुका लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
भेटघाट कार्यक्रमका सभापति तथा एसियन थाई फुड्सका डाइरेक्टरज्यू, यस कार्यक्रमका प्रमुख अतिथि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्षज्यू, विशिष्ट अतिथि घोराही उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष रमेश पाण्डेज्यू लगायत ड्यासमा आसीन विभिन्न अतिथिज्यूहरू, यस कम्पनीका डिस्ट्रिब्युटरज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण होलसेल व्यापारी मित्रहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु नारायणपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। आज धेरै कुरा आइसके। यस एसियन थाई फुड्स प्रालीले एउटा डिलर र होलसेलर व्यापारी बीच एउटा भेटघाट तथा आत्मीयता गाँस्ने जुन एउटा उद्यम थलोको रूपमा आजको यस कार्यक्रम गरेको छ। म एसियन थाई फुडलाई धन्यवाद दिन चाहन्छु र म केही पहिले म पनि एउटा नारायणपुर क्षेत्रको किराना होलसेलर व्यापारी भएकोले म केही अनुभव पनि भन्न चाहन्छु र त्यति बेलामा यो एसियन थाई फुड्स प्रालीको सायद एउटा मात्रै डिलर थियो तुलसीपुरमा, न्यू भेराइटी स्टोर। र मैले आजै आएर थाहा पाएँ कि हाम्रो दाङ जिल्लामा मात्रै घोराई, तुलसीपुर, लमही, भालुबाङ लगायत विभिन्न ठाउँमा यसरी डिलरहरू खोलिएका रहेछन् र यो चाउचाउ विभिन्न ब्रान्डमा आएको रहेछ। प्रीति भन्ने त सुनेको थिएँ तर प्याकेट हेरेको थिएन, एसियन थाई फुड्सको हो कि होइन भन्ने मलाई थाहा थिएन। व्यापारी बिचमा जुन सम्बन्ध हुनुपर्छ र एकजना होलसेलर व्यवसायी मित्र गुरुप्रसाद कणेलजीले पनि भन्नुभयो र हामी उद्योग वाणिज्य सङ्घ भनेको एउटा व्यवसायीको हकहितको लागि आवाज बुलन्द गर्ने र व्यवसायीका समस्याहरू समाधान गर्ने एउटा थलोको रूपमा लिइन्छ। कहीँ कतै काम गरेका छौँ कि छैनौँ? हो, पक्कै पनि हो। हामीले हाम्रो बच्चा बच्चीलाई पनि स्कुल गयो भने चाउचाउ खाएपछि जन्डिस हुन्छ भन्छौँ। त्यो के कारणले हो? कम्पनीले त्यो कुरा बुझ्नु पर्यो र त्यो चाउचाउ खाँदा कुनै पनि बच्चा बिरामी नहोस् र यसले सबैको एउटा छाक टार्ने, जसरी हामीले भातलाई भन्छौँ त्यसै गरी यो चाउचाउ बनोस्। र यस प्रकारका कार्यक्रमले अहिले आएको एउटा बजारमा धेरै प्रकारका चाउचाउहरू आइसकेका छन्। पहिले मैले गर्दा 3-4वटा ब्रान्ड मात्रै थियो, अहिले करिब करिब 50वटा भइसक्यो होला। र यी सबै एउटा बजारमा अहिले जुन एसियन थाई फुड्सको रम्पम र प्रीति बजारमा पनि एउटा नम्बर 1 भइरहेको छ र यो कारण यही गुणस्तरको कारणले होला भन्छु म। र यसबाट यहाँहरू सबैले कम्पनीले एउटा के पाठ सिकोस् भने जसरी आज नम्बर 1 भएको छ त्यो सदैव नम्बर 1 रहोस् भन्ने शुभकामना दिँदै र आजको यस कार्यक्रममा आयोजक टिमले नारायणपुर उद्योग वाणिज्य सङ्घलाई बोलाएर आफ्ना केही भनाइहरू राखिदिनु भएकोमा यहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूको कार्यक्रम सभ्य र भव्य रूपले सफल होस् भनी पुनः शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। एसियन फुड्सले वृत्ति अघि सारेको छ, भोकाहरूको भोक टारेको छ, भोकाहरूको भोक टारेको छ। नढाँटिकन भनौँ, नढाँटिकन भनौँ, यो त लगाएकै छु, यो त लगाएकै छु, लगाएकै छौँ। त्यति मात्र होइन, यो प्रीतिसँग साँच्चीकै प्रीति घाँसे झैँ र उमा बहिनी हाँसे झैँ प्रीतिले सबैलाई लप पारेको छ, प्रीतिले सबैलाई लप पारेको छ। धन्यवाद। अब हामी अझै हामीसँग लप पार्ने शब्द अथवा माया गर्ने शब्द अझै अगाडितिर छन् र यसको क्रममा हामीसित सँगसँगै हाम्रो राप्ती अञ्चलको केही च्यानलहरूमा, सबै च्यानलमा छैन, केही च्यानलमा अहिले सशक्त रूपमा अगाडि आइरहेको एओन टेलिभिजन छ र त्यो एओन टेलिभिजनका क्यामेराम्यान एवं टेलिभिजन पत्रकार पनि हुनुहुन्छ बिरु चौधरीज्यू। कम्तीमा पनि सबैलाई नमस्ते गरिदिनु भयो भने तपाईँलाई सबैले चिन्नेछन्। र म अर्को कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। 98 60 41 94 10 उहाँको फोन हो। कति गते कति बजे हामीलाई फुर्सद नभए त्यति बजे के के खिच्नु भएको रहेछ अथवा त्यो कुरो हेर्न पनि हामी एओन टेलिभिजनमा पाउनेछौँ। यति भने र यति भन्दै हाम्रो मन्तव्यको क्रम अब नम्बर फेरि भनौँला।
नम्बर एकपल्ट फेरि भनिदिनु है।
अब म नरेश कार्कीज्यू, जो चर्चित युवा घोराई उद्योग वाणिज्य सङ्घ, दाङ उद्योग वाणिज्य सङ्घ, माफ गर्नुहोला, घोराईले चर्चित छ र दाङ उद्योग वाणिज्य सङ्घ जुन 35-36 सालमा स्थापना भयो र अहिलेसम्म आउँदा आउँदा यसपटक त जुझारु युवाहरूको हातमा आएको छ र यसले साँच्चीकै अहिलेभन्दा पहिला रम्पम र प्रीति खाएको छ। अब म नरेश कार्कीज्यूलाई महासचिव हुनुहुन्छ दाङ उद्योग वाणिज्य सङ्घका, उहाँलाई बोलाउँछु नरेश कार्कीज्यू।
प्रालीद्वारा आयोजित राप्ती अञ्चलका डिलर तथा होलसेल व्यापारीहरूको भेटभाट कार्यक्रम आयोजनाको आयोजकका सभापति आनन्द जादुज्यू, प्रमुख अतिथि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष श्री टङ्कसिंह बुढाथोकीज्यू, विशिष्ट अतिथि घोराही उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष रमेश कुमार पाण्डेज्यू, लमही उद्योग वाणिज्य सङ्घका अध्यक्ष शोभाकर घिमिरेज्यू, नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल लम्सालज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका सह अध्यक्ष देवबहादुर केसीज्यू र पत्रकार महासङ्घ दाङ शाखा प्रतिनिधि नवीन अभिलाषीज्यू, साथै यस क्षेत्रमा क्रियाशील रहनुभएका विभिन्न डिलर तथा होलसेलर व्यवसायी मित्रहरू, आज एसियन थाई फुड प्रालीले जुन किसिमको कार्यक्रम आयोजना गरेको छ, मेरो ख्यालमा लाग्छ चाउचाउ उद्योगहरूले गरेको कार्यक्रमहरूमा यो पहिलो कार्यक्रम हो र विगतका दिनहरूमा यस्ता कार्यक्रमहरू भएको जस्तो मलाई महसुस भएको छैन। र मलाई आज यस कार्यक्रमले कस्तो महसुस बनाएको छ भन्नुहुन्छ भने प्रीति चाउचाउ उत्पादन भएको करिब करिब 10 वर्ष भयो जस्तो लाग्छ। यो 10 वर्षको बिचमा उपभोक्ताहरू र व्यापारीहरूसँग गहिरो माया प्रीति गाँसेर आज लगनगाँठो कसिरहेको महसुस गरेको छु र यही लगनगाँठो कस्ने अवसरमा यो लगनगाँठो अझै मजबुत होस् भन्ने कामना पनि गर्दछु। र म विशेष गरेर दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको प्रतिनिधिको हिसाबले म यस कार्यक्रमका सभापति महोदय आनन्द जादुज्यू समक्ष के निवेदन गर्छु भने नेपालको क्षेत्रहरूमा पूर्वभन्दा पश्चिम निश्चित रूपले केही अविकसित छ र यो क्षेत्र समृद्ध बनाउनु पर्ने एकदमै जरुरी आवश्यकता छ। यहाँ औद्योगिक विकास हुन सकेको छैन। औद्योगिक विकास बिना समृद्धि सम्भव छ जस्तो मलाई लाग्दैन। त्यस कारणले जसै गरी चौधरी ग्रुपले बर्दियामा पनि आफ्नो प्लान्ट सुरु गरेको छ, त्यसै गरेर दाङतिर पनि आफ्ना प्लान्टहरू विस्तार गरिदिनु म हाम्रो एमडी साहबसँग निवेदन गर्दछु। र अहिले हामी दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले विगतमा अगाडि सारेको औद्योगिक क्षेत्रको अवधारणालाई पनि भर्खरै सम्पन्न नगर अधिवेशनबाट औद्योगिक क्षेत्रलाई अनुमति दिने निर्णय भइसकेको छ। यसलाई पनि हामी दाङवासीले अत्यन्त हर्षका साथ स्वागत गरेका छौँ र अब हामीले समृद्ध दाङ बनाउने अभियानमा कुनै पनि कसुर छोड्नु हुँदैन जस्तो लाग्छ र औद्योगिक विकास बिना समृद्धि सम्भव पनि छैन भन्दै मैले यहाँहरूसँग जोरदार माग गर्न चाहन्छु। त्यसै गरी अहिले एउटा जो नारा छ, भोक लागेमा प्रीति खाउँ, यो मलाई लाग्छ सम्पूर्णको भोक यसले मेट्न सकेको छ। यो अत्यन्त लाभदायक पनि छ जस्तो लाग्छ। हामीले विभिन्न किसिमका सामाजिक क्रियाकलापहरूमा संलग्न हुँदा बाढी पीडितलाई राहत दिँदा होस् वा आगजनीमा राहत वितरण गर्दा सबैभन्दा पहिलो खाद्यान्न भनेको चाउचाउ र बिस्कुट बनेको छ। त्यसैमा पनि प्रीति चाउचाउ र रम्पम चाउचाउ अग्र स्थानमा जान्छ। यसमा हामी अत्यन्त हर्षित छौँ र यो यहाँहरूको सदाशयता सधैँभरि विपदमा परेका जनताहरूलाई यहाँहरूको सदाशयता रहिरहोस् भनी हाम्रो कम्पनीका डाइरेक्टरसँग निवेदन गर्दछु। र प्रीति र रम्पम चाउचाउले भोकाहरूको पेट मेटोस्, भोको पेटको भोक मेटोस्, शरीरको रोग मेटोस् र मस्तिष्कको शोक मेटोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अत्यन्तै मिठा भनाइहरू प्रस्तुत गर्नुभयो। सफल व्यवसायी, सफल व्यापारी, जुझारु युवा नेता भन्न मन पराएँ मैले। अत्यन्तै मार्मिक भनाइहरू प्रस्तुत गर्नुभयो नरेश कार्कीज्यू, जुन दाङ उद्योग वाणिज्य सङ्घका महासचिव हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, म एकमुष्ट रूपमा दर्शक महानुभावहरू भन्न मन पराएँ। यतिखेर थोरै हामी साङ्गीतिक प्रस्तुतितर्फ लाग्नेछौँ। म स्टेजमा निम्त्याउन चाहन्छु उनै कलाकार साथीहरू। म आफै तत्पर छु र तपाईँहरू पक्कै पनि सुन्नको लागि आतुर प्रसाद भण्डारीज्यू सबैजनालाई अगाडि आमन्त्रण गर्न चाहन्छौँ। उहाँहरूको प्रस्तुतिलाई एकैछिन हामी समय दिनेछौँ। त्यसपछि पुनः लोकराज पराजुली उमादेवी खनालको सायरीमा हानाहान सुन्न बाँकी नै छ, दोहोरीमा हानाहान सुन्न बाँकी नै छ। त्यसपछि हाम्रो नृत्याङ्गना बहिनीहरूको नृत्य पनि हेर्न बाँकी नै छ। अहिलेको लागि भने हाम्रा स्थानीय स्तरमा रहनुभएका कलाकार साथीहरूको प्रस्तुति तपाईँहरूको लागि।
भयो भेट घोरै बजार, सबैलाई चिनौ भने लगाइराखो नजर, भयो भेट घोराई बजार, भयो भेट घोराई बजार। सबैलाई चिन्यौ भने लगाइराखो नजर, भयो भेट भयो भेट्न पाउँदा खुसी लागिरहेछ। एक दिन काम छाडी कार्यक्रममा आइरहेछ, भेट्न पाउँदा खुसी लागिरहेछ, भेट्न पाउँदा खुसी लागिरहेछ। एकै दिन काम छाडी कार्यक्रममा आइरहेछ, भेट्न पाउँदा खुसी लागिरहेछ, भेट्न पाउँदा खुसी लागिरहेछ, भेट्न पाउँदा खुसी लागिरहेछ। पद्मले भेटै गरायो, एसियन थाइपुडले साई लाज छुडायो, पिरतीले भेटै प्रियतीले भेटै पिरतीले भेटै गरायो। नामै सुन्दा लाग्छ खाऊ खाऊ, नेपालको एक नम्बर रम्पम प्रीति चाउ चाउ, नामै सुन्दा लाग्छ खाऊ, नामै सुन्दा लाग्छ खाऊ खाऊ, नेपालको एक नम्बर रम्पम प्रीति चाउ चाउ, नामै सुन्दा लाग्छ खाऊ, नामै सुन्दा लाग्छ खाऊ, नामै सुन्दा लाग्छ खाऊ खाऊ। रम्पम प्रीति सधैँ चाहिन्छ, गुणस्तर राम्रो भएर विश्वभरि पाइन्छ, रम्पम प्रीति सधैँ चाहिन्छ, रम्पम प्रीति सधैँ चाहिन्छ, गुणस्तर राम्रो भएर विश्वभरि पाइन्छ, रम्पम प्रीति सधैँ चाहिन्छ, रम्पम प्रीति सधैँ चाहिन्छ, रम्पम प्रीति सधैँ चाहिन्छ।
केही समयपछि अर्को प्रस्तुति जोड्नेछौँ। अहिलेको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अतिथिको मन्तव्यलाई जोड्न चाहन्छौँ। यतिखेर हाम्रा अतिथिगणहरूलाई आफ्नो कार्यव्यस्तताका कारणले हामी छिटोभन्दा छिटो पठाउनु पर्ने भएको हुनाले उहाँहरूको तर्फबाट म क्षमा प्रार्थी छु भन्दै उहाँहरूको तर्फबाट म क्षमा माग्दै यतिखेरलाई जोडिसकेका छौँ। यतिखेर म मन्तव्यलाई जोड्न चाहन्छु। हाम्रा विशिष्ट अतिथिको मन्तव्यलाई यतिखेर म जोड्न चाहन्छु। घोराही उपमहानगरपालिका वडा नम्बर 15 का अध्यक्ष श्री रमेश कुमार पाण्डेज्यूलाई आफ्ना सान्दर्भिक भनाइहरू जोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्णले जोरदार तालीसहित सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। एसियन थाई फुडबाट सञ्चालित डिलर र होलसेलर भेटघाट कार्यक्रमका सभापतिज्यू, उद्योग वाणिज्य प्रमुख अतिथि, दाङ उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष टङ्क बुढाथोकीज्यू, त्यसै गरेर दाङ उद्योग वाणिज्य सङ्घका महासचिव नरेश कार्कीज्यू, नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका सहकोषाध्यक्षज्यू, पत्रकार नवीन अभिलाषी भाइ र ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण डिलर होलसेलर सम्पूर्ण जति उपस्थित सम्पूर्णमा म 15 नम्बर वार्डको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। एसियन थाई फुडद्वारा सञ्चालित यो कार्यक्रम वास्तवमै रमाइलो पनि लाग्यो, एकछिन नाचगान पनि देखियो। समयले म उहाँहरूसँग कार्यक्रम तालिका अनुसार पूर्ण रूपमा पूर्ण समयसम्म बस्न म नसक्ने अवस्था र अलिकति मेरो त्यस्तै मेरो एकजना हाम्रो पार्टीको मान्छेको आमा बितेर भर्खरै ल्याएर जाँदै हुनुहुन्छ खोला, घोराइगाल त सायद चिन्नुहुन्छ होला। म जुन बेला चाउचाउ खाने बेला हो त्यस बेला हामीले चाउचाउको नामै सुन्दैनथ्यौँ, किनभने हाम्रो बाल्यकाल जुन बेला केटाकेटीलाई बढी चाउचाउको आवश्यकता हुन्छ, बढी चाउचाउ पर्ने यो जङ्क फुडहरू नुडल्सहरू खाने भनेको धेरै जसो केटाकेटीहरू नै हो। त्यस कारणले गर्दाखेरि सर्वप्रथम म एसियन थाई फुडलाई के आग्रह गर्न चाहन्छु भने कपडाको उद्योगमा कमसल देखियो भने त्यसले मानव शरीरलाई खासै अप्ठ्यारो पार्दैन, तर मान्छेको खाने चिजहरूमा खाद्य पदार्थहरूमा अलिकति कहीँ कमी कमजोरी भेटियो भने त्यसले मान्छेको जीवनसँग र मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सम्बन्ध हुने भएको हुनाले म एसियन थाई फुडलाई सर्वप्रथम के आग्रह गर्न चाहन्छु भने आफ्ना प्रडक्टहरूमा सब एकदमै यसको क्वालिटी र क्वालिटीलाई मेन्टेन गर्नेतिर एकदमै यो एसियन थाई फुड अहिलेसम्म लागिरहेको छ। अहिलेसम्म यसको प्रडक्टहरू राम्रै बजारमा राम्रै छ भन्ने कुराहरू सुनिराखिन्छ। अझ फेरि अझ यसलाई कसरी परिमार्जित गरेर अझ योभन्दा पनि कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूतिर यो एसियन थाई फुडले यो सोच राखोस् भन्ने कुराहरू म यहाँबाट आग्रह गर्न चाहन्छु। र अर्को कुरा, एसियन थाई फुड व्यापार आफ्नो प्रडक्ट कुनै पनि प्रडक्ट चलाउनलाई दुई तिनवटा कुराहरू हुन्छ। एउटा कम्पनी र डिलरको बिचको सम्बन्ध र डिलर र होलसेलर बिचको सम्बन्ध र लास्टमा सबभन्दा अन्तिम उपभोक्ता को हो त, लास्ट कन्ज्युमर को हो त, त्यो कन्ज्युमरको बारेमा पनि ध्यान राख्नुपर्छ। त्यसकारण यी सबै कुराहरूलाई संयोजन गर्न सकियो र सँगसँगै मार्केटिङ कुराहरूलाई सबल र अलिकति त्यसलाई राम्रो व्यवस्थापन गर्न सकियो भने कुनै पनि कम्पनीको प्रडक्टहरूलाई मार्केटमा चलाउनलाई खासै गाह्रो पर्दैन। भनिन्छ मार्केटिङको एउटा रुल्स, कपाल नभएकोलाई जसले काइँयो बेच्न सक्छ त्यो नै एउटा मार्केटिङ, सफल मार्केटिङ हो, मार्केटर हो। त्यस कारणले यो पक्षतिर मार्केटिङ पक्षलाई पनि सबल बनाउनु भयो भने यो प्रडक्टहरूलाई आगामी दिनमा अझ यो मार्केटमा बजारमा अझ राम्रोसँग यसलाई चाहिँ पुर्याउन सकिन्छ अथवा यसको पक्षमा राम्रो प्रगति गर्न सक्छ भन्ने कुराहरू म सजेसन दिन चाहन्छु। र अर्को कुरा सँगसँगै म एसियन थाई फुडलाई अघि हाम्रो उद्योग वाणिज्य सङ्घका महासचिवज्यूले पनि राखिसक्नु भएको छ। हामी सम्पूर्ण दगालीवासीहरू 5 नम्बर दाङलाई 5 नम्बर प्रदेशको राजधानीको परिकल्पना गरिरहेको अवस्था हो। अहिले हामी जति पनि दाङवासीहरू छौँ सबैले 5 नम्बर प्रदेशको राजधानी दाङ हुनुपर्छ भन्ने कुराहरूमा हामी सोच बाँधेर हामी अगाडि बढिरहेको अवस्था छ। त्यसकारण यो हाम्रो परिकल्पनामा, यो हाम्रो सोचमा एसियन थाई फुडले के सहयोग गर्न सक्छ, के एउटा इँटा थप्न सक्छ भन्ने कुराहरू पनि म एसियन थाई फुड कम्पनी प्राइभेट लिमिटेडलाई म यो आग्रह गर्न चाहन्छु। जस्तो हामी अस्ति भर्खरै हाम्रो स्थानीय निकायबाट हामीले कार्यनीतिमा हामीले नीति तथा कार्यक्रममा हामीले पास गरिसकेका छौँ। औद्योगिक क्षेत्र भनेर हामीले एउटा एरियालाई छुट्याइसकेका छौँ। यदि एसियन थाई फुडले आफ्नो प्रडक्टहरू यहीँबाट 5 नम्बर प्रदेशको लागि दाङमै आफ्नो एउटा यसको शाखा अथवा यहीँ नै उत्पादन गर्न सुरु गरेर यहाँबाट सञ्चालित गर्न थाल्यो भने पक्कै पनि हाम्रो दाङ जिल्लालाई भोलिको दिनमा के अरे 5 नम्बर प्रदेशको राजधानी बनाउनमा अलिकति पनि एउटा इँटा थपिन्छ भन्ने कुराहरू म यहाँ आग्रह गर्न चाहन्छु। सँगसँगै हामीले सबै व्यापारीहरूको पक्षमा, सम्पूर्ण व्यापारीहरूको पक्षमा व्यापारीहरूलाई पर्ने अप्ठ्याराहरू, व्यापारीहरूमाथि पर्ने जति पनि समस्याहरू छन् यसको बारेमा हामी स्थानीय लेभलमा हामी एकदमै गम्भीर भएर सोचिरहेका छौँ। हाम्रो नीति तथा कार्यक्रममा पनि हामी लेखिसकेका, स्पष्ट उल्लेख गराएका छौँ। जुन व्यापारीले सरकारलाई कर तिर्दैन, बिना कर तिरेका घुमन्ते व्यापारीहरूलाई हामीले एकदमै कडाइका साथ नियन्त्रण गर्ने भनेर हामी उतै कार्यक्रममा पनि हामी उल्लेख गरिसकेका छौँ। हामीले यो प्रक्रिया उद्योग वाणिज्य सङ्घको प्रत्यक्ष सहकार्यमा हामीले यसलाई कार्यान्वयन पक्षमा पनि लगिसकेका छौँ। दुई तीन पटक हामी समातेर कारवाही पनि गरिसक्यौँ। त्यस कारणले स्थानीय लेभलमा हामी हाम्रो पक्षबाट के सहयोग गर्न सक्छौँ, के अरे व्यापारी आदरणीय व्यापारी, होलसेलर डिलरहरू, फुटकर व्यापारीहरू सबैलाई जसले सरकारलाई कर तिरेको छ ती व्यापारीहरूलाई हामीले स्थानीय लेभलबाट घोराइमा, स्पेसल घोराइमा रहनुहुने व्यापारीहरू 15 नम्बर 14 र 15 विशेष गरेर बजारी क्षेत्र नै पर्ने भएको कारणले र म 15 नम्बरको वडा अध्यक्ष भएका कारणले मैले तपाईँहरूसँग के आग्रह, के निवेदन गर्न चाहेँ भने तपाईँहरू आफ्नो पक्षबाट राज्यलाई अथवा आफ्नो पक्षबाट सरकारलाई, आफ्नो पक्षबाट आफ्नो एउटा टोललाई आफ्नो रेस्पोन्सिबिलिटी के हो त, सोसियल हामी पैसा कमाउने मात्रै एउटा आफ्नो पक्षमा छ, पैसा भन्ने कुरा सबैलाई चाहिन्छ, पैसासँग सँगसँगै हाम्रो के अरे सोसियल रेस्पोन्सिबिलिटी के हो त, त्यो कुरातिर पनि हामी अलिकति ध्यान दिएर अगाडि बढ्यौँ भने म विशेष गरेर घोराइका व्यापारी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी फोहोर मैलामा अलिकति ध्यान दियौँ। हजुरहरूले फोहोर मैला सफा, बजारलाई सफा सुग्घर राख्नेमा हामीसँग हातमा हात मिलाएर अगाडि बढ्नुहोस्। जबसम्म यो बजारलाई, घोराई बजारलाई हामी स्वच्छ सफा हरियाली बनाउन सक्दैनौँ, यहाँको व्यापार कुनै पनि के अरे अहिले जुन अवस्थामा छ त्योभन्दा माथि हामी उठाउन सक्दैनौँ। हामी घोराई बजारलाई पर्यटकीय क्षेत्रको रूपमा हामी डेभलप गर्न खोजिरहेका छौँ। हामी घोराई बजारमा प्याराग्लाइडिङको सोच बनाइरहेका छौँ। हामी दाङ जिल्ला घोराई बजारमा देखि माथि 19 नम्बर वार्डमा हामी बन्जिङ जम्पिङको कुराहरू गरिरहेका छौँ। यो सँगसँगै हामी यी सबै कुराहरू पर्यटक भित्राउने कुराहरूमा हामी यसरी अगाडि बढिरहेको अवस्थामा व्यापारी साथीहरूले पनि आफ्नो हातमा हात र साथमा साथ मिलाइदिनु भयो भने हामी यो अगाडि बढ्ने र घोराई बजारमा पर्यटकहरूलाई भित्राउने कुराहरूमा हामी सफल रहनेछौँ। त्यसकारण म विशेष आग्रह के गर्न चाहेँ भने सरसफाइमा हामी व्यापारी साथीहरूले के अरे अलिकति ध्यान दिइदिनु भयो र त्यसलाई व्यवस्थित गरिदिनु भयो भने घोराई बजार सफा सुग्घर स्वच्छ भयो भने अनि अटोमेटिकली स्वाभाविक रूपमा हाम्रो व्यापार बढ्छ र आउने मान्छेहरूको पनि दुर्गन्धित ठाउँमा हामी कम जान्छौँ, सफा जहाँ छ त्यहाँ बढी जान्छौँ। त्यस कारणले यतातिर पनि व्यापारी साथीहरूले अलिकति ध्यान पुर्याइदिनु हुनेछ भन्ने कुरा राख्दै र यो एसियन थाई फुडले यो कार्यक्रम राखेर हामीलाई पनि यहाँ आएर दुई शब्द राख्ने कुराहरूमा मौका दिएकोमा हृदयदेखि आभार प्रकट गर्दै र यो भेटघाट कार्यक्रम को उत्तरोत्तर प्रगतिको कामना गर्दै यो भेटघाट कार्यक्रमले भोलिका दिनमा सबै डिलर साथीहरू, सबै होलसेलर र डिलर बिचको, कम्पनी र डिलर बिचको सबैको एउटा सामिप्य भएर अझ गाढा प्रगाढ सम्बन्ध डेभलप भएर यसले भोलिको यो एसियन थाई फुडलाई अलिकति अगाडि बढाउनेमा एउटा इँटा थप्नेछ भन्ने कुराहरूको पनि अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अल्छी छोडौँ साथी हो, आओ जाँगर चलाइदेऊ, फल्छ माटोमा सुन, आऊ सुन फलाइदेऊ, सफा राखौँ धरती आकाश प्रकृति, मोहर बन्छ फोहोर गल्ने जति गलाइदेऊ, धरती बन्छ स्वर्ग, आओ जाँगर चलाइदेऊ। यही भावार्थ छन् हाम्रा रमेश पाण्डेजीका। र यसको सँगसँगै रमेशजीले बिदा लिन खोज्नु भएको छ र हामी अलिकति मैले बहिनीलाई भनेर तपाईँहरूलाई सँगसँगै भन्न मन लाग्यो। उमा आमा, उमा स्याङजाली जाली छैनन्, उमा स्याङजाली जाली छैनन्, थोरै श्रृङ्गारमा पनि अति सुन्दर छन्, काली छैनन्, थोरै श्रृङ्गारमा पनि अति सुन्दर छन्, काली छैनन्। हात किन यसरी बाँधेर बसेका छौँ साथी हो, किन हाम्रा हातमा ताली छैनन्, किन हाम्रा हातमा ताली छैनन्?
वाह, म त सबकी प्यारी रे, मलाई उमा काली भन्छन्। वा वा नै हराउँछ यहाँ फेरि। म त सबकी प्यारी रे, मलाई उमा काली भन्छन्।
वाह वाह,
खाऊ भनेपछि खाने खाने हुनुहुन्छ तपाईँहरू, होइन? म त सबकी प्यारी रे, मलाई उमा काली भन्छन्, कसैले त यो ओरिजिनल स्याङ जाली भन्छन्। म त सबकी प्यारी रे, मलाई उमा काली भन्छन्, कसैले त यो ओरिजिनल स्याङ जाली भन्छन्। तर जालीमा त्यति जाली छैन, मायालुमा त्यति मायालु छु। जालीमा त्यति जाली छैन, मायालुमा त्यति मायालु छु। कसैले त नजिकै आई मेरो दिलकी माली भन्छन्, कसैले त यो उमालाई साँच्चै उमा काली भन्छन्। धेरै धन्यवाद छ दाई, तपाईँको उत्तरको सवालको जवाफ मात्रै हो, यसलाई अन्यथा नलिनु होला।
धन्यवाद।
यसको सँगसँगै हामीसँग धेरै गीत छन्, सुमधुर धुन छ, त्यति मात्र होइन, उनी यहाँ आएपछि यो कार्यक्रम नै फेरि उठु उठु नाचु नाचु हुन्छ, दाजुले बोलाउँछ। हामीसँग आउने कलाकारको नाम बबिता पुन छ, बबिता पुन छ, बबिता पुन छ।
मेरी आपका welcome है हजरात। भूल के गोले बम, रिलैक्स कीजिए आज।
It's P on the track. Let's go.
आफै चुलो बाल्छिन् अरे हजुर। यिनले आफै पैसा कमाएर आफै चुलो बाल्छिन् अरे हजुर। यिनीसँग बिहा गर्ने कोही छ? नाची नाची पाल्छिन् अरे हजुर। धेरै धेरै धन्यवाद छ त्यति मिठो प्रस्तुतिको लागि। एकचोटि फेरि जोरदार ताली चाहिन्छ हजुर। Thank you very much. फेरि पनि हेरौँ हेरौँ जस्तो लागिरहेको छ तपाईँलाई हो। यतिखेर हाम्रा अतिथिगणहरूको मन्तव्यलाई जोड्न चाहन्छु। यतिखेर अतिथिको मन्तव्य जोड्ने क्रममा रहेकी छु। हाम्रो प्रमुख अतिथिज्यूलाई यतिखेर स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्री टङ्क सिंह बुढाथोकीज्यू, जुन दाङ उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष हुनुहुन्छ, टङ्क सिंह बुढाथोकीज्यूलाई आफ्ना भनाइहरू प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सञ्चालक जय आदरणीय दाजु बहिनी, यस कार्यक्रमका राप्ती अञ्चल डिलर तथा एसोसिएसन भेटघाट कार्यक्रमका अध्यक्ष महोदय, विशेष अतिथि भइसक्नु भएको छ, प्रमुख अतिथिज्यूहरू र यस प्रमुख अतिथिज्यूहरू, पत्रकारज्यू र सम्पूर्ण डिलर तथा होलसेल व्यापारी साथीहरू, सर्वप्रथम त म यो राप्ती अञ्चल डिलर तथा होलसेल भेटघाट कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीलाई निमन्त्रण गर्नुभएकोमा दाङ जिल्ला उद्योग वाणिज्य तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जुन अहिले हामी दाङ राप्ती डिलर तथा होलसेलहरू जुन यो राप्ती अञ्चल यो एसियन थाई फुडले एउटा कार्यक्रम राखेको छ, यो कार्यक्रममा भेट हुन पाउँदा यो दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ धेरै खुसी व्यक्त गर्न चाहन्छु। र राप्ती अञ्चल डिलर तथा होलसेल भेटघाट कार्यक्रम र डिलर कम्पनी उत्पादक र डिलर र होलसेल
के भन्दाखेरि तल नङ र मासुको एउटा सम्बन्ध गाँसेको हुन्छ। किनभने डिलर उत्पादकले उत्पादन गरेर डिलरसम्म सामान पुर्याउँछ भने डिलरले होलसेलसम्म पुर्याउँछ, होलसेलले उपभोक्ता कहाँ पुर्याउँछ।